अब एक्लै चाहिँ अब नयाँ ठाउँमा है एक्लै हिँड्न पनि एकदम झ्याउ पनि लाग्छ, बोर पनि लाग्छ कि मलाई होइन। एक्लै के राति भैँसी राति हुन त मलाई खासै डर त लाग्दैन, तर पनि नयाँ। सो गाइस हामी चाहिँ यो नालुङभन्दा यता पारी डाँडाबाट चाहिँ हामी यता जाँदैछ होइन। अब यता माथि के भयो, ग्याल्थुम माथि यो माने डाँडा भन्ने ठाउँमा चाहिँ हामी जाँदै हो। अहिले चाहिँ रातै परिसक्यो, पुरा रात परिसकेको छ, परिरहेछ। सो भ्यू पनि देख्न सक्नुहुन्छ, कस्तो बवाल छ। अब यता चाहिँ माथि गाउँ पनि रहेछ। सो ए बाटो चाहिँ यता तल चाहिँ लास्टै नराम्रो बाटो चाहिँ अब होइन। यता चाहिँ जस ठिक्कै लाग्यो। जस अब यो बिहानतिर या अलि 3 बजे 4 बजीतिर भए चाहिँ दामी देख्थ्यो यो भ्यूहरू चाहिँ। अब अहिले चाहिँ पुरा साँझ परिसकेको छ। ए के के हो ख्यार ख्यार गर्छ। ए त्यो लेकतिर यस्तै हो। अब हामी चाहिँ यता माथिबाट तल ग्याल्थुम हुँदै उता सेरा जाने, अब त्यही हो। सो डर त लाग्दैन नि? लाग्दैन है, ठिक छ, डराउनु पनि हुँदैन। दामी डरै लाग्छ के गर्नु मलाई। फेरि यसतिर माथितिर आएपछि बाटो चाहिँ बाटो भने यस्तो हुन्छ क्या होइन। अघि न जस्तो त्यो ए पुरा त्यो पुरै बाटो खत्तम होइन। अब त्यस्तै हो, बाटो नराम्रो भएर के गर्नु, यताको मान्छे राम्रो, सबै कुराले पर्फेक्ट हुँदैन के मान्छेको जीवनमा। अब उनीहरू धनी छ तर देश उनीहरूको यस्तो त छैन नि त, सबै नेचुरल छैन नि त, सबै त्यो गरेको हो। सो फाइनल गाइस हामी चाहिँ यो मानडाँडा भन्ने ठाउँमा आइपुग्यो होइन। यताबाटको यता भ्यू चाहिँ दामी देख्थ्यो कि यार, दिउँसो भएको भए चाहिँ। के गर्नु, अहिले त रात परिसक्यो पुरा। अब जाँदै
टाढो छ त।
लास्ट टाढा रहेछ नि झन्, दिमाग खराब हुने।
कुन चाहिँ तल?
त्यो के अरे त्यो भवन छ त त्यो त्यहीँ फट।
तलै हो, धेरै धेरै टाइम लाग्छ नि। ग्याल्थुम जाने पुग्ने बराबर छ।